अब यस्तो बेलामा त्रिभुज कसरी काउन्ट गर्ने त भन्दा सिम्पली तपाईँहरूले यहाँ त काउन्ट गर्न सकिहाल्नुहुन्छ, 1 2 3 4 र यो बाहिरको गरेर 5। यस्तो सिनारियो आयो भने तपाईँले 4n plus 1 पनि लाउन सक्नुहुन्छ। कसरी 4n plus 1 लाउने हेर्नुहोस् त। ठुलो ट्रायङ्गलको प्रत्येक भुजा छोएको कतिवटा ट्रायङ्गल छ यहाँ? एउटा ट्रायङ्गल छ। यनको भ्यालु 1 मान्ने, 4 इन्टु 1 प्लस 1 भनेको कति? 5 हुन्छ। त्यसै गरी यहाँ पनि त्यही अनुसार हेर्ने। अब यो ट्रायङ्गलको सबै भुजालाई छोएको छ, त्यसै गरी यो भित्र पनि भुजालाई छोएको छ नि त, ट्रायङ्गल छ कि छैन? छ। अझै यहाँ कति हुन्छ? यनको भ्यालु 2 हुन्छ, भनेपछि 4 इन्टु 2 प्लस 1 भनेको 9 हुन जान्छ। क्लियर पर्छ कुरा? अर्को सिचुएसनमा कसरी आउन सक्छ भने यस्तो तरिकाले ट्रायङ्गल आउन सक्छ। यो लाइनहरू चाहिँ बाङ्गो हुँदैन, लाइन सिधा नै हुन्छ है। कस्तो भन्दा यो चाहिँ इक्विल्याटरल ट्रायङ्गल हो, कुनै त्रिभुजको सबै भुजाहरू बराबर छ भने हो त्यस्तो भुजा काट्ने तरिका हो क्या यो, ठिक छ। लगभग लगभग सबै भुजाहरू चाहिँ के हुन जान्छन्? बराबर हुन जान्छन्। यहाँनिर कसरी चाहिँ हामीले कतिवटा ट्रायङ्गल छ भनेर निकाल्ने त भन्दाखेरि यो फर्मुला युज गर्न सकिन्छ। n n plus 2 2n plus 1 by 8 भन्ने फर्मुला छ। यो फर्मुला कसरी युज गर्ने? सबैभन्दा तल्लो भागमा हेर्ने, मानौ यसलाई 1 गर्ने हो भने यसलाई नगर्ने, यो 2 यसलाई नगर्ने, यसलाई 3 गर्ने, यसरी। त्यसै गरी यहाँ पनि यसलाई 1 गर्ने हो, यसलाई नगर्ने, यसलाई 2 गर्ने हो, यसलाई नगर्ने, यसलाई 3 गर्ने हो, यसलाई नगर्ने, यहाँ 4 हुन जान्छ। भनेपछि यो केसमा n इक्वल्स टु 3 हुन्छ। अब यो फर्मुला लगाउँ, 2n plus 1 by 8, यो भनेको 3 into 3 plus 2 into 2 into 3 plus 1 by 8 हुन्छ। यो भनेको 3 into 5 into 6 7 हुन्छ बाई 8 हुन्छ। 15 7 जा, 15 7 जा कति हुन जान्छ? 105 डिभाइड बाई 8 हुन्छ। यो भनेको 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 1 जा 8 यति हुन जान्छ। अब यसरी पोइन्ट पछाडि जति आओस्, पोइन्ट पछाडि जति आओस् फरक पर्दैन। यो पोइन्ट पछाडिको काटिदिने र 13.9 आयो भने पनि 13 नै राखिदिने, पोइन्ट पछाडिको हटाइदिने, जे रहन्छ त्यही नै रहन्छ, ठिक छ। जे आउँछ त्यही नै हुन्छ, यतापट्टि डेसिमल भन्दा उता जे छ त्यही नै हुन जान्छ। त्यसै गरी यहाँ पनि n इक्वल्स टु 4 राख्यो भने अब यहाँ n n plus 2 2n plus 1 divide by 8 छ, यसरी 4 8 छ। यो भनेको 4 into 4 plus 2 into 2 into 4 plus 1 divided by 8, यो भनेको 4 into 6 into 9 by 8, 4 2 जा 8, 2 3 जा 6, मान्छे जम्मा कतिवटा? 27वटा यहाँनिर त्रिभुज हुन जान्छ। 27वटा के हुन जान्छ त? ट्रायङ्गलहरू यहाँनिर एभाइलेबल छ। ओके, 27वटा ट्रायङ्गल। अब यो क्वेसन गर्नु त ल, यो क्वेसनमा कतिवटा ट्रायङ्गल होला?
25.
25। ल हेर्नु, अब यहाँनिर मैले एउटा लाइन तान्दै यसरी, यहाँनिर मैले यसरी लाइन तान्दै भने यो गनिन्छ, यो गनिन्छ, यो गनिन्छ 4 भनेपछि यति हो भन्दा 27वटा ट्रायङ्गल हुन्थ्यो यहाँ, हो कि होइन? तर मैले यो लाइन त एक्स्ट्रा तानिरहेको छु, यो लाइनको कारण एउटा दुईवटा अनि यो लाइनको कारण चारवटा ट्रायङ्गल थपिएको छ कि छैन हेर्नुहोस् त। अरू कुनै ट्रायङ्गल थपिएको छ? छैन। तर यो जुन दुईटा लाइन मैले बनाएँ यहाँ, यो दुईटा लाइनको कारण चारवटा ट्रायङ्गल थपिएको छ हो? छ। भनेपछि 24 माइनस 4 गर्नु पर्यो। यसरी कहिलेकाहीँ फर्मुला मिलाउनको लागि कहिलेकाहीँ फर्मुला मिलाउनको लागि तपाईहरूले के गर्न सक्नुहुन्छ त, यो लाइनहरू एक्स्ट्रा जोडेर फर्मुलामा कहाँ मिल्छ त्यो पनि हेर्न सक्नुहुन्छ। बट अलिकति सावधान रहनु पर्यो कि त्यो जुन लाइनहरू थप्नु भएको छ त्यो लाइनले कतिवटा नयाँ ट्रायङ्गलहरू थपेको छ, त्यसमा पनि सजग हुनुपर्छ। यसमा कतिवटा ट्रायङ्गल होला?
15। 15।
बाफ्रे बाफ, मार्काटै चढिरहेको छ है। यहाँ हेर्नु है त, यहाँ 1 2 यो 3, 1 2 3, 1 2 3, अनि यो सहित गनेर यो भित्र कतिवटा छ? 5वटा छ। मान्छे 3 प्लस 3 प्लस 3 प्लस 5, अनि यो एज अ होल पुरै ट्रायङ्गल गर्दा 1 भनेको 15 आउँछ कि आउँदैन? एज अ होल पुरै गर्दा यहाँ कति भयो त? 15 हो। अब यो क्वेसन जुन छ यो तपाईँहरूले नै ट्राई गर्नुहोस्। यो क्वेसन मिलाउनेले माथिको सबै कन्सेप्टहरू बुझ्नुभयो। यसको एन्सर डी नम्बर हुन जान्छ, 48 or more। माथिको सबै कन्सेप्ट्सहरू यो क्वेसनसँग जोडिएको छ। अब तपाईँले यहाँ कतिवटा ट्रायङ्गल छ भनेर गर्नुभयो भने यहाँ पनि त्यति नै नम्बर अफ ट्रायङ्गल हुन्छ। अब बाँकी ट्रायङ्गल गर्ने त हो, त्यति थाहा भयो भने त बाँकी ट्रायङ्गल गर्न त बाँकी रहन्छ, अरू त के बाँकी रहन्छ हो। त्यही भएर यो क्वेसन चाहिँ मैले तपाईँहरूको लागि नै राखिदिएको हो। यसमा कतिवटा ट्रायङ्गल होला त? यो त झनै सजिलो छ, यो त केही पनि छैन यहाँनिर।
18।
18 हुन्छ सर, 18।
यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3, कतिवटा 3? 6वटा 3 भनेको 18, झुङ्गा बटार। अब आयो वर्ग, आयत, समानान्तर चतुर्भुज, चतुर्भुज, बहुभुजहरू गर्ने कुरा आयो। यसमा पनि हामीले मुख्यतः गर्ने भनेको स्क्वायर हो, त्यसपछि रेक्टेङ्गलहरू। ओके, अब स्क्वायर गर्नेतिर जाउँ। यहाँ कतिवटा स्क्वायर छ? यहाँनिर एउटा मात्रै स्क्वायर छ। स्क्वायरमा एउटा कुरा के ख्याल राख्ने भने सबै भुजाहरू बराबर। यहाँनिर कतिवटा स्क्वायर छ? 1 2 3 4 र यो होल गरेर 5। अब यसमा कतिवटा स्क्वायर छ यसलाई गनौँ है त। यसमा कतिवटा स्क्वायर छ त्यसलाई गनौँ। यसरी गर्ने हो भने के होला? ल हेर्नुहोस् है, यहाँनिर एउटा एउटा स्क्वायर गर्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 भने चाहिँ एउटा एउटा स्क्वायर गर्ने हो भने 16वटा त भयो प्लस। अब यो 2 बाई 2 वाला गर्नु पर्यो, किनभने बराबर हुन्छ नि त यो हो। यो एउटा, यो दुईवटा, यो तिनवटा, यो चार, सरी यहाँ गर्न बिर्सेँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा भनेपछि अर्को 9वटा आयो। त्यसपछि अब 3 बाई 3 वाला गर्नु पर्यो, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा, अनि अन्ततोगत यो एज अ होल गर्दा यो एज अ होल एउटा भयो प्लस 1 भनेपछि जम्मा स्क्वायर कतिवटा आयो त यहाँ? 25 र 5ले कति 30वटा चाहिँ स्क्वायर यहाँनिर आउन गएको छ। तर यसरी काउन्ट गरिराख्न सकिँदैन, हेर्नुहोस् महामृत्युञ्जय हुन्छ। अब यत्रो आयो भने के गर्ने, यत्रो आयो भने के गर्ने? यसमा पनि यसरी गन्दै जाने होइन, के गर्ने? सिम्पल छ। रोमा यसरी 1 2 लेख्ने, कलममा पनि यसरी 1 2 लेख्ने हो। अब यो सबैभन्दा ठुलो नम्बर यताको नै सबैभन्दा ठुलो नम्बर मल्टिप्लाई गर्ने, 2 इन्टु 2। अब यसमा पनि 1 घटाउने, यसमा पनि 1 घटाउने, फेरि मल्टिप्लाई गर्ने। अब फेरि 1 1 घटायो भने त 0 हुन्छ। अब चाहिँ मल्टिप्लाई नगर्ने, दुईटामा कुनै एउटा नम्बर 0 हो भने मल्टिप्लाई गर्न छोडिदिने। अब यिनीहरूलाई जोड्दा 5 आयो कि आएन? आयो। त्यसै गरी यहाँ 1 2 3 4 छ, यहाँ पनि 1 2 3 4 छ। यो 4 र 4लाई मल्टिप्लाई गरियो। त्यसपछि 4मा 1 घटाउँदा 3, अर्को 4मा 1 घटाउँदा 3, 3मा 1 घटाउँदा 2, 3मा 1 घटाउँदा 2, एकमा दुईमा एक घटाउँदा एक, फेरि दुईमा एक घटाउँदा अब त 0 0 हुन्छ। यो भनेको 16, यो भनेको 9, यो भनेको 4, यो भनेको 1। 30 आयो कि आएन? आयो। अब यही प्रोसेसले यसमा कतिवटा छ होला? यसरी नै गर्ने, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6 इन्टु 6, फेरि एक एक घटाउने 5 5, फेरि एक एक घटाउने 4 4, फेरि एक एक घटाउने 3 3, फेरि एक एक घटाउने 2 2, फेरि एक एक घटाउने 1 1, भनेपछि 36 25 16 9 4 1। अब यो सबैलाई जोडिदिने कति हुन्छ होला यहाँ? 6 5 11, 11 6 17, 17 9 26, 26 4 30, 30 1 31, यहाँ 1 आयो, यहाँ 3 आयो, 3 3 6 7 8 9, 91वटा हुने हो। 91वटा जेनरली यहाँ के भयो त? स्क्वायरहरू आयो। चेक गर्न मिस्टेक पनि हुनसक्छ। 14 6 20, 20 र 11ले 31, ठिकै छ। अब तपाईँहरूको यसको लागि नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल नभए पनि हुन्छ, फरक पर्दैन। जस्तै यहाँ 1 2 3 4 1 2 छ। अब 2 इन्टु 4 प्लस 2मा 1 घटाउँदा 1, 4मा 1 घटाउँदा 3। अब 1मा 1 घटाउँदा त 0 हुन्छ, 0मा हामी काम गर्न सक्दैनौँ भनेपछि 8 र 3ले 11 हुन्छ। यहाँ पनि 1 2 3 4 5 6 7 8, यहाँ 1 2 छ। यहाँ पनि 8 इन्टु 2 प्लस 7 इन्टु 1, अब त 0 आउँछ, मिल्दैन। 16 प्लस 7 भनेको कति हुन जान्छ? 23 हुन जान्छ। 23 हुन जान्छ। त्यसै गरी यो सी नम्बरमा कतिवटा होला त? ल भनौँ त, सी नम्बरमा कतिवटा होला? यसरी नै काउन्ट गर्दै जाँदा
58।
58। ल चेक गरौँ है त। अब यहाँ 6 इन्टु 4, एक घटाउने 5, एक घटाउने 3, फेरि एक घटाउने 4, यहाँ 2, फेरि 3, यहाँ फेरि 1। अब यहाँ कति? 24, यहाँ 15, यहाँ 8, यहाँ 3।
सर 91।
91?
हजुर।
कसरी 91? 91 त अलिक धेरै भएन। अब यहाँ कति आयो? 9 8 17। मैले कहीँ गल्ती गरेको छु भने भन्नु है। 6 4 24, 5 3 15, 4 2 8, 3 1, अब यहाँ 3, अब अर्को त 0 आइहाल्छ। भनेपछि यहाँ कति आउने भयो? 4 5 9, 9 8 17, 17 3 20, 0, यहाँ 2 आयो, 5 6, 60वटा आउने हो कि 50वटा आउने हो? 50वटा पो होला त है, 50वटा आउँछ, 50वटा छ यहाँ। अब यहाँ कतिवटा छ? सिम्पल छ, 8 इन्टु 6, 7 इन्टु 5, 6 इन्टु 4, 5 इन्टु 3, 4 इन्टु 2, 3 इन्टु 1 हो। 8 5 13, 13 4 17, 17 5 22, 22 8 30, 33, यहाँ 3 आयो, यहाँ 3 आयो, 10 11 12 13, 133 आयो हो। हिसाब छिटो गर्नु पर्यो, हिसाब छिटो गर्नु पर्यो, उपाय छैन, उपाय छैन। ए ल यसमा
25, 25।
कति भन्नुभयो?
25।
25। तपाईँको गीत गाउने अघि?
होइन सर, यो बाहिर हो।
ए अब सुनौ है गीतहरू, अल्छी लागिरहेछ। ल यहाँ हेर्नुहोस्, यहाँनिर कतिवटा छ? स्क्वायर 5वटा छ। त्यसै गरी यहाँनिर पनि कतिवटा छ? 5वटा छ। यहाँनिर पनि कतिवटा छ? 5वटा छ हो। यहाँनिर पनि कतिवटा छ? 5वटा छ हो। मान्छे नि बाहिर पनि 5वटा, 5वटा 5 भनेपछि 25 होइन त, 25 आउँछ। यहाँनिर कतिवटा छ होला?
सर केही देखिँदैन त।
त्यस्तो त नहुनु पर्ने, एकचोटि फेरि काटेर जोइन गर्नु त।
16।
16 आयो। अब गर्ने 1 2 3, यहाँनिर त्यसरी नै 1 2 3 4 1 2 छ, 4 इन्टु 2 3 इन्टु 1 भनेको 8, अनि यहाँ 3ले कति 11, 16 चाहिँ कसरी आयो? अनि यो हरियोवाला एक गन्ध त 12 पो आउँछ, 16 त कहाँ
12 आउँछ।
नआउनु पर्ने के अरे? यसमा कतिवटा छ? कति हुन्छ? अहिलेको लागि के गरिदिने, यो बिचको वाला बिर्सिदिने, यो सबै बिचको वाला जुन छ नि यसलाई बिर्सिदिनु अहिलेको लागि। यो बिचको वाला बिर्सिदियो भने 1 2 3 4 1 2 3 4 भनेको कति हुन्छ? 4 इन्टु 4 3 इन्टु 3, 2 इन्टु 2, 1 इन्टु 1 भनेको 16, 9, 4, 1 भनेको 25 र 5ले 30। अब यसलाई हेरौँ, यहाँनिर अब कतिवटा छ? प्रत्येकमा पाँच पाँचवटा छ कि छैन? यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा बनाइरहेको छ भनेपछि 20। यो भनेको कति आउन जान्छ? 50 हो। यसरी गरेर हेर्नुपर्छ, कन्फ्युज हुनु हुँदैन है। एउटा एउटा टुक्रालाई मिलाउँदै मिलाउँदै जोड्दै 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 हेर्ने हो, मिस्टेक हुनु हुँदैन। यसमा कतिवटा होला?
पाँचवटा।
पाँचवटा। यस, 1 2 3 4, यो गरेर 5 भयो। अनि यो हेर्नु त, यो गरेर एउटा 6 भयो कि भएन? 6वटा चाहिँ हुन्छ है। यसरी झुक्काइदिन्छ। अब हेर्नु न, सजिलो क्वेसन जस्तो देखिन्छ, फ्याटै खोइ स्क्वायर बनेको यो एउटा भनेर यसरी झुक्किन्छ मान्छे। ओके, यो प्रश्नमा कतिवटा होला?
13।
12वटा हुन्छ सर।
12, 13।
3 सर।
यो 5, अनि यसमा 5, अनि यो एउटा, यो एउटा 1, अनि यो अर्को 1, 2, भनेपछि 5 प्लस 5 प्लस 1 प्लस 1।
13।
अर्को कुन गर्नुभयो तपाईँले? यो पुरै गर्नुभयो कि क्या हो?
अँ, त्यही गनेको।
ए पुरै त रेक्टेङ्गल छ, रेक्टेङ्गल गर्न त मिलेन नि त, 12वटा हुन्छ। अब यो प्रश्नले के भनिरहेको छ भन्दाखेरि यहाँनिर अब हामीसँग जम्मा 3वटा प्रश्न बाँकी छ। यो प्रश्नले के भनिरहेछ, रेक्टेङ्गलहरू चाहिँ गर्नु है, स्क्वायर चाहिँ नगर्नु नि भनिरहेको छ। जस्तै म तपाईँलाई एक्जाम्पल देखाउँछु के गर्न मिल्छ के गर्न मिल्दैन। ABCD EFGH IJ KL M N O P Q। जस्तै तपाईँले एबिओके गर्न पाउनु भएन क्या, किनभने त स्क्वायर हो। बिडिइओ गर्न पाउनु हुँदैन, त्यो स्क्वायर हो। रेक्टेङ्गल मात्रै गर्न पाउनुभयो। जस्तै एबिएमएल एउटा रेक्टेङ्गल हो, एलएमओके एउटा रेक्टेङ्गल हो, यस्तो मात्रै गर्न पाउनुहुन्छ। ल भन्नुहोस् त यसमा के हुन्छ होला?
16।
16 गनिसके हो? ल हेर्नुहोस् है, म गनेर देखाइदिन्छु। यहाँनिर एबी, यहाँ हेर्दै जानु होला, एबिएमएल, यसको कुनै एउटा फर्मुला छैन है। त्यसै गरी एलएमओके, त्यसै गरी एलएमएचजे अनि एबिएचजे, यो चारवटा आयो। त्यसै गरी डिइपिसी, त्यसै गरी पिसिबिओ, त्यसै गरी सिपिकेए र डिइकेए, यो भयो। त्यसै गरी केएनआइजे, त्यसै गरी एनओएचआई, त्यसै गरी एनइजिआई, त्यसै गरी केइजिजे, यो पनि भयो। त्यसै गरी एएफजिएच, एएफजिएच अरे क्युएफजिएच, सरी क्युएफजिएच, पिसिबिओ, क्युएफजिएच, क्युएफजिएच, त्यसै गरी क्युएफइओ, त्यसै गरी क्युएफडिबी, त्यसै गरी एचजिडिबी, यति 16वटा चाहिँ यहाँ आउँछ रेक्टेङ्गल। अब यसको अरू कुनै उपाय छैन, फर्मुला लाउने उपाय छैन, बट तपाईँले यो क्वेसन देख्नुभयो भने सिधा सिधी भन्न सक्नुहुन्छ नि, ए यसको त के हुन जान्छ त, यसको के हुन जान्छ त भन्दाखेरि 16 हुन जान्छ भनेर फिक्स हुन सकिन्छ। 2 4 6 8 त यतिकै गर्न सकिहाल्यो, र अरू गर्न अलि अप्ठ्यारो हुनसक्छ। अब समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुज भनेको प्यारालेलोग्राम। अब प्यारालेलोग्राम चाहिँ कसरी गर्ने त भन्दा यसलाई यसरी दिने, 1 2 3 4 या 1 2 भनेर दिने। अब के गर्ने, यो 1 + 2 + 3 + 4 गर्ने इन्टु 1 + 2 गरिदिने के, यतापट्टिको 1 + 2 जोड्ने, यतापट्टिको 1 + 2 + 3 + 4 गर्ने। यो भनेको कति हुन्छ यहाँनिर 7 8 9 10, 10 इन्टु 3 भनेको कति हुन जान्छ, 30 हुन जान्छ। डी नम्बर मिल्छ, one of the type question, ठिक छ। उतापट्टि चाहिँ हामीले के गरिन्थ्यो त भन्दाखेरि 4 इन्टु 2 गर्दै गरिन्थ्यो। यहाँनिर सिम्पली 1 2 3 4 दिएको छ भने 1 + 2 + 3 + 4 गर्ने, तर यो चाहिँ प्यारालेलोग्रामको केसमा यस्तो गरिन्छ। Last but not the least, जम्मा चतुर्भुज कतिवटा छ, क्वाड्रिलेटरल चारवटा भुजा भएका चित्रहरू कतिवटा छन् भनेर सोधिरहेको छ।
सर 5।
5 मात्रै?
अँ सर।
अरूको पनि त्यति नै आयो। ल गनौँ है त। एउटा यहाँ एडिएफई भन्ने आयो, एडिएफई। त्यसै गरी अर्को आयो डिइएफबी, त्यसै गरी अर्को आयो डिइसिएफ, यो आयो। त्यसै गरी अर्को आयो डिइसिबी, त्यसै गरी अर्को आयो इएफबिए, त्यसै गरी अर्को आयो डिएफसिए। भनेपछि कतिवटा आयो त? 6वटा आउन गयो हो। जम्मा जम्मी 6वटा यहाँनिर आउन गयो है। यसरी गर्न सकिन्छ है, जुन चाहिँ हाम्रो एनालिटिकल रिजनिङ टेस्ट अन्तर्गत यहाँनिर आउने भयो। ओके,